राम्रो छैन यस्तो के राम्रो हुनु होइन। हाँसिन् मैया, यति सुन्दर भ्यू देखेर मैया मक्ख परेका छिन्। केटाकेटीहरू टक्क डाँडामा बसेर इन्जोय गरिराखेका छन् होइन। हामी पनि यसो इन्जोय गरौँ भनेर आइदिया हो। जे होस् धेरै रमाइलो छ होइन। बिच साइड हामी मेन बोन्डाई बिच गइराखेका छौँ। भर्खरै हामीले तामारामा बिच एक्सप्लोर गऱ्यौँ, त्यसपछि यता सट्टा आइराखेका छौँ। मैया मेरी साथमा छिन्, म यहाँ छु। आज भर्खर दारी काटेको, दारी काट्दाखेरि चाहिँ लास्ट ठुलो घाउ भयो ब्लेडले। नेपालमा भए त 100 रुपियाँमा दारी काटिन्थ्यो, यहाँनिर चाहिँ लास्ट महँगो छ क्या, 15-20 डलर रुपियाँ लिन्छ होइन। डलर रुपियाँ भनिन्छ, 15-20 डलर लिन्छ होइन। बोन्डाई बिच, मेन बोन्डाई बिच चाहिँ यता छ क्या, परको मन्डाई बिच हो। हामी त्यही बिचमा गइराखेका छौँ। मैया यहाँ छिन्, let's go मैया, जाने होइन त। खासमा हामी अघि यही बाटो फर्केको हौँ, अघि हामी यही बाटो गएको हौँ, अब चाहिँ हामी फर्किँदैछौँ। अघि हामीले मेन बोन्डाई बिचको चाहिँ भिडियो बनाएको थिएनौँ, अब चाहिँ गएर त्यसको पनि भिडियो बनाउँछौँ भन्ने हामीलाई लागिरहेको छ।
डल्फिनहरू यहाँ छ।
यस्तो रहेछ के यस्तो
वेल
छ भने होइन, इन्फर्मेसन दिएको हो मोबाइलको बारेमा। यस्तो छ भ्यू चाहिँ।
ऊ बन्डा बिच बल्ल देख्यो।
कान्छी अहिले होचो छिन् क्या, त्यही भएर मैले अघि नै देख्यो भनेको, उनले भर्खर देखेको छिन् होइन।
मैले हेरेको थिइनँ। के उडिरहेको क्या त्यहाँ त्यो सेतो बनाएर?
How do I know? अस्ति अस्ति हामी यो पार्टतिर आएको थिएनौँ, आज चाहिँ हामीले पुरै बोन्डाई बिच एक्सप्लोर गऱ्यौँ र सौभाग्यले पुरै भिडियो पनि बनाउन पायौँ हामीले होइन। अब मेन कुरो यति मेहनत गरेका छौँ भिडियो बनाउन भनिसकेपछि तपाईँहरूले पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा त सबैजनासँग रहन्छ नै। बोन्डाई बिचको हाम्रो यो भिडियोलाई पुरै हेर्नुहोला अनि यदि मन परेमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीलाई अरू पनि भिडियोहरू बनाइराख्नको लागि मोटिभेसन मिल्दै जाओस् है।
ए कुकुर पार्टी रहेछ यहाँ चाहिँ। कहाँ कुकुरै कुकुर रहेछ। कङ्गारू स्टारको कुकुर नै रहेछ।
के स्टाइलको
कङ्गारू
खै कहाँ
ऊ सबै कुकुरै कुकुर छ त।
तिमीले त्यो कुकुरलाई कङ्गारू जस्तो देख्यौ? हँसाउँछिन् मैयाले नि। तर यहाँ केटाकेटीहरू चाहिँ बिचको साइडमा आएर मस्त कुद्दा रहेछन् क्या, हेल्दी फिट स्ट्रङ राम्री बन्नको लागि होला।
होइन, ऊ त लुगा लाटोवाला कुकुर होइन न।
ओए त्यो के हो रकेट जस्तो?
मलाई अघिदेखि त्यही भनिरहेको छु।
वा रकेटै कुदिरहेको रहेछ यार है।
अँ, यहीँ नै राख्छ क्या लिटरली यार।
हामीले यहाँ भिडियोमा देखेको छैन होला है,
मोबाइलबाट देखिन्छ हौ बरु।
देखिरह होला यहाँ पनि। समुद्रको छेउबाट माथि गइरहेछ क्या, त्यो रकेटै हो, स्योरै रकेट हो, चुइँ गइरहेछ। यो चाहिँ हाम्रो ठ्याक्कै बोन्डाई बिच हो होइन। बोन्डाई बिच चाहिँ यस्तो छ, अहिले साँझ साँझ पर्न लागिसकेको छ। यहाँनिर चाहिँ साँझमा एकदमै रमाइलो देखिन्छ क्या, त्यही कारणले गर्दा पनि हामी साँझसम्म वेट गरिराखेका छौँ। आकाशमा के आइराखेको छ यति लामो। जेनी मैया यहाँ छिन्, यता हेर्देऊ त कान्छी, यता हेर्देऊ न, यता यता। नामो एङ्ग्री मोडमा छिन्, जहिले एङ्ग्री मोडमा हो कान्छी।
त्यही सुनाउनलाई 10 चोटि मलाई गाली गरिहाल्छ क्या।
आयो अब हामी उता जाँदैछौँ बिचमा। बिचमा रमाइलो छ, तर बिचमा मान्छेहरू नाङ्गा नाङ्गै छन्, त्यही कारणले गर्दा नि मलाई जान लाज लाग्यो हो। जाने कि नजाने त कान्छी भन न,
मैले भन
भन न, जाने भन्छ भने जाने, नजाने भन्छ भने नजाने। ल तिमी भन, जे भन्छौ त्यही मान्यो ल। यस अर नो?
हामी बोन्डाई बिचमा आएपछि सबैभन्दा एक्साइटेड, वा कत्रो छाला यार, वा। यो चाहिँ हाम्रो फुल फ्रेम भ्यू होइन बोन्डाई बिचको। कान्छी अघि ऊ त्यहाँनिर जाने भन्दै थिएँ, त्यहाँनिर अहिले त पार्टी चलिराखेको रहेछ। हामी एकचोटि ओर्लिन्छौँ है त, बिचै साइडमा कस्तो रहेछ। लु जाउँ मान्छे, आऊ जाऊ। मलाई गाली गरिराखेको छ भनेर पुक्क फुलिरहेको थिएँ, तर मैले अलिअलि मात्रै गाली गरिरहेको थिएँ होइन कान्छी?
लाइफ
होइन बिहारे अलिक बढी नै गाली गरेको भन्दै भन्दै मान्छेहरू टक्क अघिदेखि समुद्रमा खेलेर अहिले चाहिँ त्यस्तो पार्कमा गएर मजाले बसिराखेको रहेछन् होइन। यहीँबाट ओर्लिने हो कान्छी हामी। यहाँनिर चाहिँ हाम्रो रोड के अरे बिच साइडमा नै ट्रेल छ होइन, त्यो ट्रेलै ट्रेल हामी जान्छौँ है त। ल कस्तो दामी बनाएको क्या खासमा, बिचको साइडै साइड हिँड्दै हिँड्दै हामी उहाँ पर अर्को बिचदेखि तिनवटा बिच हामी यता आउन सक्यौँ क्या। त्यो चाहिँ रमाइलो, धेरै रमाइलो रहेछ होइन। अनि फेरि यस्तो हरियाली छ, यस्तो रमाइलो छ इन्भाइरोमेन्ट क्या। पुरै त्यो मनाङ जाँदाखेरि हामी हिँड्थ्यौँ नि त्यो भिरको साइडमा है कान्छी, त्यस्तै लागेन तिमीलाई?
लागेन।
लागेन किन है? ठ्याक्कै त्यस्तै छ। ल हेर न यहाँ तल यहाँ समुद्र छ, त्यहाँनिर खोलो थियो। अहिले चाहिँ हामी समुद्रको छेउमा थियौँ, त्यति बेला खोलाको छेउमा हिँडेका थियौँ। अनि यस्तै सानो बाटो थियो, यहाँ प्लास्टर गरेर बाटो छ, त्यहाँ नर्मल बाटो थियो, त्यति त हो नि फरक होइन? हो कि होइन?
होइन,
हो कि होइन? हो भन, हो भन, हो भन्नुहोस् न हजुर।
यत्रो रुखहरू कहाँ थियो त्यहाँ पातहरू?
ए यत्रो रुखपातहरू थिएन अरे, तर थियो है खास। ए थिएन नि है त्यता त रुखपातहरू नै थिएन। ल फाइनली हामी बिचमा नै आइपुगिसकेका छौँ अब चाहिँ है। अनि एकछिन हामी यो बिच साइडमा रमाइलो गर्छौँ, अनि हामी खाजासाजा खाएर फर्किन्छौँ। अघि हामी आउँदाखेरि नै चाहिँ लास्टै बढी भिड थियो, अहिले पनि भिड त उत्तिकै छ। मान्छेहरू नुहाइधुवाइ गरेर अथवा बिचमा खेलेर चाहिँ यस्तो धाराहरूमा आएर नुहाइधुवाइ गर्छन् होइन। अनि यहाँ हुन्छ क्या लास्टमा नुहाइधुवाइ गरिसकेपछि आउने धारो चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ धारो हो होइन। यहाँ रहेछ, अस्ति हामीले देखेको थिएनौँ, त्यही कारणले गर्दा मस्त बिचमा गएर पनि बालै बालो खेलेरै फर्केका थियौँ क्या। यस्तो छ बिच चाहिँ। कान्छी खोल्यो म ब्याग बोक्छु होला। कान्छीले यहाँ ब्याग बोक्नु पर्यो भनेर पुरै फायर भक्की हुन् कि जस्तो लागिरहेछ मलाई। अब हामी टक्क बिच साइडमा सर्र घुम्छौँ है त। हो हो ओहो आमा चन्द्रमा हेर त कान्छी। ल यार आज के फुल मुन नाइट हो कि क्या हो? यस्तो यो गोप्रोको एउटा समस्या चाहिँ ओभरअल भ्यू राम्रो देखिने, तर कुनै स्पेसिफिक चिज हेर्न चाह्यो भने नदेखिने रहेछ क्या। चन्द्रमा यस्तो देखिया छ क्या। ल मैले यहाँनिर चाहिँ हाम्रो आइफोनबाट पनि खिचिराखेको छु, यस्तो देखिरहेको छ क्या यहाँनिर भ्यू। वाउ छ क्या। गोप्रोको एउटा समस्या मलाई त्यो लाग्यो क्या है। अब त्यहाँ चन्द्रमा यस्तो दामी देखिया छ, तर यहाँ देखिँदैन क्या। त्यही भएको कारणले गर्दा बोन्डाई बिच भनेर रहेछ नि, कस्तो झलक्क झुल्किएको जस्तो क्या है।
अझ त्यो बादल भएर अहिले बादल जान्छ नि
कस्तो दामी बिच क्या यार, literally it's very very beautiful. जुत्ता फुकालिसक्यो, अब चाहिँ हामी समुद्रमा जान्छौँ। कान्छी त जानु लागि नि, कान्छीले बनाएको बाटो समुद्रमा बालुवामा। बालुवामा कान्छीले के गरिराखेकी छिन् है कान्छी, मस्त मोज गरिराखेका छन् मान्छेहरू। उहाँ पर चन्द्रमा फुल मुन देखिरहेछ होइन। बालुवा यस्तो छ, सब मोज पाराको बालुवा छ। खासमा हामी यहाँको आज नाइट भ्यू नै खिच्ने भन्ने प्लान थियो, नाइट भन्दा नि साँझको भ्यू नै खिच्ने भन्ने प्लान थियो। त्यही कारणले गर्दा हामीले टक्क साँझमा आएर चाहिँ भिडियो बनाइराखेका छौँ। बोन्डाई बिचको यो भिडियोलाई चाहिँ तपाईँहरूले एकदमै मन पराइदिनु होला भन्ने अपेक्षा हाम्रो रहेको छ। यहाँनिर चाहिँ एकजना इन्डियन होला हजुरआमा, कान्छौ यता आउनु। अनि हजुरआमा टुपुक्काएर बसिराखेको रहेछ। कान्छीलाई फेरि बालुवामा खेल्न यति रमाइलो लाग्छ नि, यो बालुवा टेक्नै मजा है। हँ, मजा लागेन?
लडौँ जस्तो भइसक्यो।
यो कान्छीले आज मेरो भिडियो जसरी नै बिगार्छु भन्ने प्लान बनाइरहेछ। मैले चाहिँ मजा आउनु भनेर सिकाएको, अनि मजा छैन भनिरहेको थिएँ होइन। ए बुढी हजुरआमा समुद्रको तिरमा आएर आनन्दले मोज गरिरहेको छिन् आमै। यत्रो कत्रो कत्रो छाल आइरहेको छ यार, वाह। अस्ति चाहिँ यहाँनिर लार्जेस्ट एभर वेभ आयो अरे क्या, अनि मान्छेहरू खुब इन्जोय गरिरहेको थिए भिडियोहरूमा। मतलब त्यो दिन त डिस्ट्रक्टिभ भिडियो, त्यो दिन त डिस्ट्रक्सन भयो अरे, तर अहिले चाहिँ मस्त इन्जोय गरिराखेका छन् क्या मान्छेहरू। अब चाहिँ हामी ठ्याक्कै समुद्रमै, बालुवा नै चेन्ज हुन्छ नि। अघि हामी टकटक भाँसिरहेको थियो, अहिले त्यस्तो छ अरे।
अब पानीमा हिँड्नुपर्छ एकछिन,
के अरे कान्छो,
पानीमा हिँड्नुपर्छ।
एकछिन हो, अस्ति पनि पुरै भिज्यो।
साँच्चै गयो।
ए फेरि अस्ति ठुलो आउँदाखेरि लास्टै ठुलो आउँछ क्या है।
खै मेरो मोबाइल
हो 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 हो, ल ए तेरिका छैनन्,
भेट्नु भएन त फेरि।
अब भेट्छ अर्कोचोटि आइहाल्छ नि। ल यसले चाहिँ भेट्छ है त। आयो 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 आयो, छैन त्यही फेरि अर्कोचोटि चाहिँ आउँछ है त।
भेट्नु पऱ्यो। आयो।
वा आ छु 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 छु, ला पुरै भिज्यो,
ओइ जुत्ता भिज्यो। अलिकति भिज्यो।
भिजेन नि। चाहिँ जुत्ता बचाउनको लागि चाहिँ यसरी आएको, यहीँ चाहिँ जुत्ता ल्याएर हान्यो नि त। यस्तो छ यहाँ धेरै मान्छेहरू मोज गरिराखेका छन् होइन, समुद्र खेलिरहेछन्, कान्छी पनि खेलिराखेकी छिन्।
अब
कान्छीलाई समुद्रदेखि साह्रै मजा लाग्छ। हामी यहाँ अस्ट्रेलिया आएपछि धेरै समुद्र घुम्न गयो क्या। वा चिसो पो रहेछ आज त पानी। ओए भिजाइदिएको नि यार। समुद्रले यहाँ हाम्रो राम्रै स्वागत गर्छ,
पानीले आएर अनि उ गरेको क्या त्यसले।
समुद्रले हाम्रो राम्रै स्वागत गरिरहेछ। वा कत्रो आएछ त,
आएन अब त्यो वाला
ठुलो आएको बेलामा चाहिँ बिचमा हट्छ होइन।
अनि सानो आउँछ अनि ठुलो पारिदिन्छ क्या यता आएर।
यहाँनिर दाजु यस्तो छ बोन्डाई बिच होइन। वा छालहरू मस्त छालहरू आइराखेको छ, बालै भएन नि। छु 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 भिजाइगयो नि है। ल पछि तान्छ त, बगाइहाल्छ नि यार यस्तो त। ए पारा भएन है समुद्र दाजु यार। ल कत्रो ठुल्ठुलो आएको एका एका। ल यो त झन् ठुलो आयो त। ए समुद्रको र मेरो चाहिँ दुश्मन नै छ जस्तो लाग्छ कहिलेकाहीँ आउँदाखेरि।
जहिले भिजाइदिन्छ भन न।
जहिले आइसकेपछि मजाले हान्छ क्या। अस्ति पनि चुर्लुमै पारे हो, आज पनि यसले चुर्लुमै नपारी म छोड्दिनँ भनेरै बसिछ जस्तो छ। ल आयो, अब त अलि माथि सारियो कपडा।
आयो आयो आयो।
जाउँ समुद्रको तिर हिँडौँ एकछिन। वा वा
यही हरायो।
त दामी छ नि ओ, समुद्रको तिरमा हिँड्नै मजा क्या। पौडी खेल्न पाए त झन् मजा आउँथ्यो, तर डर लाग्ने क्या उहाँ कहाँ खोलामा खेलेको। समातै भिजाइगयो नि, सब भिजायो क्या। राइट, ठिक छ, भिजायो भिजायो। यहीँ बनिदिन्छ क्या, अर्को अर्को बनिदिन्छ क्या होइन।
आउँछ क्या थाल पनि।
यो ठुलो आइपुग्दैन क्या, फेरि ठुलो आइपुग्दैन, सानो थाहै हुँदैन क्या आएको।
सानो आउँछ अनि अर्को थाल बनिदिँदो रहेछ क्या यहाँ आएर।
जे होस् धेरै रमाइलो छ होइन। पुरै भिज्यो, पुरै पुरै नै भिजिसके अवस्था हो होइन। प्ल्याट्टै आयो क्या वेभ। अझै माथि सार्छु म, जे पर्ला पर्ला। अनि तपाईँहरूलाई म एउटा फुल भिडियो बनाएर देखाउँछु है त। कान्छी मोज गरिराखेको छिन्, रमाइलो गरिराखेको छिन्। वा होइन, तपाईँहरूलाई म एउटा ठुलो एक्स्ट्रा वाइड भिडियो बनाएर देखाउँछु है त। ल, यसैमा त अब हामीले चेन्ज गर्न मिल्दैन, पर्खिन ल। अहिले कहिले रात पर्ला जस्तो भइसक्यो क्या, एकैछिनमा त। कान्छी मोज गरिराखेको थिएँ नि यहाँ है समुद्रको तिरमा। म पनि जानु पर्यो नि, रमाइलो त गर्नु पर्यो नि। चट्ट लाएर तिरैतिर हिँड्न क्या मजा आउँछ क्या। वा कत्रो वेभ आयो यार, मान्छेहरू चुप्लिङ्ग बस्छन् अनि निस्किहाल्छ रहेछन्। त्यो खासमा वेभ आउँदा पस्ता रहेछन् क्या यिनीहरू अब। वा
अघि अघि यस्तोमा फेरि अर्को आएको क्या होइन।
त्यही त, यस्तो छ भ्यू चाहिँ होइन, यस्तो रमाइलो छ। ल यो चाहिँ ठुलो आयो है, ठुलो आयो है, ठुलो आयो। फेरि भिजायो, फेरि भिजायो, भिजायो भिजायो पुरै समुद्र खेल्ने त भनेर। ओए ओए कति त डरै लाग्यो त यार। वा ल फेरि आयो। यो त हराउँछ, यो त हराउँछ क्या, पछाडिको आएर र अगाडिको आएर। ओइ ओइ बाँदर, यो त लास्ट ठुलो आयो यार। लास्ट ठुलो आयो, के पे टाप हान्यो नि। राइट राइट, मजा आयो त्यो। यहाँसम्म आइपुग्यो क्या समुद्र यार। अघि छ्या पुरै भिजिहाल्यो नि, लुथ्रुक राम भयो, लुथ्रुक राम। फेरि आइपुग्यो, यहीँ आइपुग्यो। लुथ्रुक राम पारिदियो होइन समुद्रले। साँझको भ्यू, कान्छी अनि म, हामी यहाँ मोज गरिराखेको छौँ है गाइजहरू। ल वा समुद्र, ओ कत्रो तथा खुट्टामा चाहिँ के चुब्या जस्तो भयो त यार।
तल पुऱ्याउँछ क्या है,
ए पुरै खिँदै गयो क्या।
तल तल भाँसिँदै जाँदो रहेछ क्या।
त्यही त, त्यो वेभ आइसकेपछि होइन यस्तो छ Bondi beach, real Bondi beach. अब बत्तीहरू पनि बल्न लागिसक्यो होइन। हामी खासमा बोन्डाई बिचमा जहिले बेलुका बेलुका किन आउँछौँ थाहा छ? यही भ्यू हेर्नको लागि क्या। टक्क बेलुका समुद्र, कान्छी, रमाइलो अनि म क्या। कहाँ आइपुग्यो समुद्र।
डुबे डुबे डुबे।
यस्तो छ है गाइजहरू, मान्छेहरू पौडी पनि खेलिराखेका छन् यहाँनिर होइन, रमाइलो गरिराखेका छन् भनौँ न। यो बिच चाहिँ अस्ट्रेलियाको भन्दा नि सिडनीको सबैभन्दा ठुलो बिच हो क्या। अनि यहाँनिर यस्तो टाइमहरूमा हो यो वेभले हो क्या हामीलाई भेट्ने चाहिँ।
के वाला वेभले हो क्या।
ल यस्तो भयो आजको त्यहाँ हेर्नु न चन्द्रमा, चन्द्रमा क्या दामी। आ छु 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 छु, पानी नि चिसो क्या। अस्ति त तातो तातो थियो है, अहिले त चिसो पानी भएछ नि त।
अँ, अब जाडो महिना लाग्यो क्या। ए हुत्यायो हुत्यायो त
फेरि भिजायो, फेरि भिजायो। ए जति साह्रै नि भिजाउँछ यार।
तान्छ क्या पछि। आमा, खोइ उताबाट पो आयो त ठुलो।
उहाँ मान्छेहरू उहाँ समुद्रको बिचमा छन्, हामी यहाँ छेउमा बसेर डराइरहेको छौँ यार।
अँ, मान्छेहरू सब स्विमिङ च्याम्पियन हुन्छ अनि।
आजको मलाई सबसे मन परेको, आजको सबैभन्दा बेस्ट चिज भनेको ऊ त्यो चन्द्रमा हो क्या। वाउ देखिरहेछ नि त। अनि यो चन्द्रमा, दुईटा चन्द्रमाहरू छन् नि त यहाँ। ल हेर, एउटा चन्द्रमा त हिँड्न नि सक्छ। भिजो, अब चाहिँ म कट्टु नै बनाउँछु यसलाई होइन, जे पर्ला पर्ला, यत्तिकै भिज्यो उत्तिकै भिज्यो। अहिले म हिँडिदिन्छु, पौडी खेलिदिन्छु नि थाहा हुन्छ है।
आएन नि यहाँ त अहिले।
फेरि लुक्यो नि चन्द्रमाजी, तिमी नलुक न। यति प्यारी चन्द्रमा थियौ तिमी, लुक्न पाउँछौ। फेरि आएन, समातै समातै। ल यो त कहाँ आइपुग्यो नि यार। है अनि यस्तो हुन्छ क्या फर्किँदाखेरि चाहिँ पुरै बालुवाहरू नै पुरै सोतरेरै लान्छ क्या।
सोत्तरेरै लान्छ सबै है।
अब राति देखिएन होला होइन,
यत्रो सोतर त नि यो बाल्दा जतिको जति हुन्छ मलाई।
फेरि हुत्याएर ल्यान्छ नि त यी। के हो यो?
घुमाउँदो रहेछ क्या, गोल गोल घुमाइरहेछ।
अब चाहिँ वेभ ठुल्ठुलो आयो है, है अब चाहिँ वेभहरू ठुल्ठुलो आयो है।
अँ,
ए चन्द्रदेव, हे चन्द्रदेव, एकचोटि दर्शन देऊ न हजुर। तिम्रो दर्शनको लागि म यहाँ अस्ट्रेलियाको सिडनीसम्म आइपुगेको छु। प्लिज, कति राम्री तिमी, वा हेर त त्यहाँ चन्द्रमा निकाल्न त्यो आइफोनबाट यार, प्याक गरिसक्यो
अहिले मलाई लड्छु होला यो।
के। कति राम्रो देखिया क्या आज यो दिनहरू यार। वा ओइ कत्रो आयो, ठुलो आयो भने डर हुँदैन क्या बरु। खुट्टामा चाहिँ केले टोक्या हो कि बिज्या हो कि के भएको? कत्रो आएको यार, बढिरहेछ यार। साँझ परेपछि चाहिँ अलिक बढी बढी वेभ आउँदो रहेछ क्या हो है।
हजुर।
साँझ परेपछि अलिक बढी बढी वेभ आउँदो रहेछ क्या रे। वा चन्द्रमा चाहिँ क्या दामी देखिया यार। ओहो हो, ब्युटिफुल देखिरहेछ चन्द्रमा। कान्छी उहीँ आऊ न, तिमीलाई तिम्रो नि म खिचिदिन्छु यहाँनिर चन्द्रमासँगै क्या। ल अब दुईटा चन्द्रमा सँगसँगै छन् है गाइजहरू, चट्ट लाएर एउटा चन्द्रमा अर्को चन्द्रमाको फोटो खिच्नको लागि तयार भएर बसिरहेछ। आहा
वाउ, क्या दामी देख्छ।
यस्तो देखिरहेछ क्या आइफोनबाट। मेरो फोटो त कामै छैन। ल यस्तो छ हाम्रो बोन्डाई बिच होइन, धेरै रमाइलो छ। आज हाम्रो नेपालको न्यु इयर इभ पनि हो होइन, चैतको 31 गते। त्यही कारणले गर्दा पनि अलिकति रमाइलो गरौँ भन्ने सोचले हामी आएको हो। सायद तपाईँले यो भिडियो हेरिसकेपछि धेरै रमाइलो लिनुहुनेछ, तर कृपया सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यदि तपाईँहरूले राम्रो सब्सक्राइब गरिदिनु भयो भने अझ बढी राम्रो राम्रो भिडियो बनाउने प्रयत्न गर्छु होइन। यस्तो छ बिच, हैट बगाउला हिँगाबा। बिच साइडमा हामी खेलिराखेका छौँ। मान्छेहरू कति हो कति छन्, तर अब यहाँ देखिँदैन क्या, रात परिसक्यो, धेरै रात भइसक्यो। ओइ ठुलो आयो नि। ल यति नै हो है। अब हामी जाउँ कान्छे, अब जाउँ भन्दा नि हामी बिचबाट चाहिँ निस्किन्छौँ। अनि त्यसपछि वा चराहरू उडिरहेछन्, अब भिडियोमा देखिँदैन।
यस्तै छ बिचहरू होइन। अब त रातै परिसक्यो है। मैले ल अब चाहिँ बिचको भिडियो त्यति देखिँदैन होला, मैले बन्द गरिदिएँ अब। कहाँबाट?